सुकेका हाडहरूबाट मानिसलाई बनाउन सक्नुहुने सामर्थ्यवान परमेश्वरले आज तपाईँ र मेरो थकित र कमजोर शरीरहरूलाई पनि फेरि शक्ति र बल दिएर उहाँको महिमाको निम्ति खडा गराउनुहुन्छ। मानिसका लागि त धेरै कुराहरू असम्भव छन्, तर परमेश्वरको लागि सबै कुराहरू सम्भव छ। हामीले कल्पना समेत गर्न नसक्ने कुराहरू परमेश्वरले व्यावहारिकतामा गर्नुहुँदछ। एउटा कुरा सम्झाउन कि कुनै हाडहरू फेरि खडा भएर परमेश्वरको आराधना गर्न सक्छ र सुकेका हाडहरू, तर यदि परमेश्वरले चाहनुभयो भनेलाई चाहिँ त्यो सम्भव छ। परमेश्वरले चाहनुभयो भनेलाई अनि सुकेका हाडहरू पनि परमेश्वरको महिमाको निम्ति खडा हुन सक्दछन्। परमेश्वर त्यति सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। इजकियलको पुस्तक 37 अध्यायमा उहाँले देख्नुभएको दर्शन अनि परमेश्वरले उहाँलाई देखाउनु भएको कुरा, जहाँ परमेश्वरले सुकेको हाडहरूमा पनि अनि मासु र नसाहरू भरिदिएर अनि त्यसलाई छालाले ढाकेर फेरि मानिसको शरीर बनाउनु भएको छ र त्यसमा जीवनको सास अनि फुकिदिएर परमेश्वरले आफ्नो महिमाको निम्ति मानिसलाई खडा गर्नुभएको छ। त्यसकारण मेरा प्रियहरू, आज परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन, सबै कुराहरू सम्भव छ। कमजोर मानिसहरूले, दुर्बल मानिसहरूले परमेश्वरको महिमाको निम्ति अनि खडा हुने सामर्थ्य राख्दछन्। कुनै कुराहरू नहुने मानिस पनि परमेश्वरको महिमाको निम्ति खडा हुन सक्दछ। आज सुकेका हाडहरूबाट, हेर्नुहोस् है, सुकेका हाडहरूबाट फेरि अनि उहाँको महिमा र प्रशंसाको निम्ति अनि मानिसलाई बनाउन सक्नुहुने सामर्थ्यवान परमेश्वरले आज तपाईँ र मेरो थकित र कमजोर शरीरहरूलाई पनि फेरि शक्ति र बल दिएर उहाँको महिमाको निम्ति खडा गराउनुहुन्छ।